सेना बलभद्र कुँवर जस्तै छ त। अनि सेनाले चलाउने तोप बारुदहरू, ब्रिटिसले लेखेको लेखहरू, अनि यहाँ ब्रिटिस आर्मी। जमानामा के गरेर बनाएको होला यो घर है? विजय, मलाई अचम्म लागेको कुरो चाहिँ यो ढोका हेर्नु, ढोका कत्रो मान्छे थियो होला। प्लेन FM 1064 नम्बरको प्लेन रहेछ। यो चर्च चाहिँ इस्टाब्लिस भएको 1753, जब यहाँ चाहिँ पोर्चुगिजले राज गरेको थियो त्यति बेला चाहिँ इस्टाब्लिस भएको रहेछ। मलाकाको होइन रिभर सिटी, रिभर सिटी भनेर चिनिन्छ। हेलो नमस्ते everyone, welcome back to my YouTube channel Khadi Rider Vlog. So सबैजनालाई थाहा भइसकेको होला हामी कहाँ छौँ भनेर। अहिले केएलसिसीमा छौँ। केएलसिसीको टावरहरू हेर्न सक्नुहुन्छ साथीहरू होइन। सो हामीले चाहिँ न्यु इयर सेलिब्रेट केएलसिसीमा गरिसकेको छौँ। अनि सेलिब्रेट गरेर चाहिँ अब यहाँबाट चाहिँ मलाका जाने तयारी होइन। सो ग्याङ, हामी चाहिँ अब मलाका जाँदैछौँ यहाँबाट। सो केएलसिसीको भ्यू हेर्न सक्नुहुन्छ मर्निङको 10 बजेतिरको। हामीले चाहिँ खानासाना खाइसक्यो होइन, सब यताउता गरिसक्यो। कस्तो थकाइ लाएर होइन सुतेको, एकैचोटि 10 बजे उठेछ। सो अब आएर नेपाली होटल यता साइडमा छ कि नेपाली होटलहरू, त्यहाँ खाना खाएर यहाँ चाहिँ पार्किङ एरिया हो। यो पार्किङमा चाहिँ हामीले गाडी पार्क गरेको थियो। अनि अब चाहिँ यहाँबाट हामी जान्छौँ होला मलाकाको ट्रिपमा साथीहरू है। जाउँ केटा,
ल ल।
रेडी हो सब?
सिधै होइन?
सिधै सिधै हामी चाहिँ अब मलाकाको लागि रवाना भइसक्यौँ साथीहरू केएलबाट है। केएलको सिनहरू पनि देखाइदिन्छु, बिल्डिङहरू। आमा, केएलमा चाहिँ बाटो चाहिँ लास्टै झुकिने खालको बाटो छ कि, अनि ट्राफिकहरू पनि त्यस्तै, पार्किङको समस्याले गर्दाखेरि चाहिँ धेरै गाह्रो भयो।
यता लेफ्ट लिनु पर्छ।
हामी हाइवे छिरिसके जस्तो छ है। केएलबाट निस्केर हामी चाहिँ हाइवे छिरिसके जस्तो छ साथीहरू। सो हाइवेको माहौल हेर्न सक्नुहुन्छ, गाडीहरू 101 सँगसँगै हिँडिरहेको छ। केएल टु मलाका भनेको आजको ट्रिप हाम्रो। अब के कस्तो हुन्छ त्यहाँ गएपछि थाहा हुन्छ साथीहरू, केही भन्न सकिनँ अहिले चाहिँ। बाटोमा हिँडिरहेको छौँ अहिले चाहिँ हामी म्याप फलो गरेर। सो गाइज, हामीले चाहिँ गाडी त्यहाँ पार्क गरेको छौँ होइन। अनि यहाँ चाहिँ कफी सफी किनेर लिएको छौँ। कफी खाने अब एकछिन माइन्ड फ्रेस गर्ने, किन भनेपछि अघि नै गएको थियो त्यहाँ चाहिँ कफी सफी थिएन कि, अनि निद्राले झ्याम हानिरहेको छ, अनि अल्छी अल्छी पनि लागिरहेको छ होइन। माइन्ड फ्रेस हुन्छ नि कफी खाएपछि होइन। सो हामी चाहिँ कफी खान्थ्यौँ एकछिन, अनि त्यहाँबाट अब यहाँबाट 10 मिनट समथिङ लाग्छ होला त्यहाँ जान। त्यहाँ गएर चाहिँ हेर्छौँ के कस्तो छ मलाका। अस्ति नै मलाका आएको थियो अघिल्लो साल होइन, तर घुमिएन नि मलाका, कहाँ आयो कहाँ आयो थाहै भएन।
यत्तिकै बाटो हेरेको
त्यही भएर योपालि चाहिँ राम्रोसँग भिजिट गरेर चाहिँ जानुपर्ने छ। कफी ब्रेक हाम्रो सकिसकेको छ। अब हामी फेरि यात्रा सुरुवात गर्छौँ। अनि यहाँबाट गएर चाहिँ हामी मलाका को भिजिट प्लेसमा गएर चाहिँ त्यहाँ घुम्छौँ होइन, यताउता गर्छौँ, के के एक्टिभिटिज गर्छौँ, एक्टिभिटिज के के गर्छौँ भन्ने विषयमा चाहिँ अब तपाईँहरूले त्यहीँ गएपछि थाहा हुन्छ है। So let's go. So right, welcome to Malacca world heritage city भनेर लेखिरहेको छ। सो त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो चाहिँ आइसक्यो जस्तो फिल भइरहेछ मलाई। हामीले चाहिँ कार पार्क गरिसकेको छौँ, हेर्न सक्नुहुन्छ त्यहाँ कार पार्क गरिसक्यो। अब यहाँ चाहिँ के छ, स्ट्यान्ड ठस कार पार्किङदेखि चाहिँ यो सबभन्दा नजिकै छ, त्यही भएर यो सुरुमा हामी भिजिट गर्दैछौँ 20 रुपियाँ तिरेर। यो चाहिँ स्टेडियम यहाँ मलाकाको one of the most visit गर्ने ठाउँ चाहिँ हो।
यो गटर गयो।
होइन, जमानामा सुरुङ गरेको थियो नि लडाइँ खेल्ने बेला। यहाँ चाहिँ के छ,
कोइन किन्नु छ यो पुरानो जमानाको कोइन।
पुरानो कोइनहरू हामीलाई चाहिएन, लस नगरेर, टाइम लस नगरेर हेर्छौँ। हेर्नु चाहिँ मेन कुरो त देखाइदिनु पऱ्यो नि त दर्शकहरूलाई, के कसो। यो हो यहाँको पुरानो जीवन जिउने शैली, हेर्न सक्नुहुन्छ। यहाँबाट पुरानो बोर्डहरू होइन, पुरानो मान्छेहरूले कस्तो काम गर्थ्यो, अनि पुरानो घरहरू। यो घर त अझै पनि यही घर होला नि, यहाँको यही घर होला नि, रातो रातो। यहाँ चाहिँ पुरा म्युजियमभित्र सजाएर राखेको छ है। सो यो चाहिँ पुरानो जीवन जिउने शैली मलाकाको। के छ भित्र?
भित्र छ पुरानोहरू।
ए सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो के हो, पुरानो यो ब्रिटिस राजाहरूले खाने होइन, रक्सी खाने गिलास।
रोयल फ्यामिली,
रोयल फ्यामिलीहरूले पुरानो जमानामा कस्तो थाल प्लेटमा खान्थ्यो त।
यो चम्चाहरू हेर्न सक्नुहुन्छ, प्लेटहरू। जमानामा यस्तो बनाएको थियो अङ्ग्रेजले होइन। यहाँ चाहिँ अङ्ग्रेजले शासन गरेको थियो नि त पहिला, त्यो बेला बनाएको चिजहरू हो कि यो। सो यो रानीको लागि होला होइन, मनिला होइन, रानीको लागि हो नि त यो। सो यहाँ चाहिँ के छ, डल, त्यो राजाको लागि, राजाको छोराको हो, रानीको छोराको होला सायद। खासै यहाँको हिस्ट्रीको बारेमा थाहा भएन। सो मैले जे जे देख्थेँ त्यही त्यही सरसर देखाउँदैछु साथीहरूलाई। गन गन भाइ, वा भरुवा बन्दुक अङ्ग्रेजको जमानाको हेर्न सक्नुहुन्छ। यो बन्दुक अहिले बेच्न पऱ्यो भने लाखौँमा बिक्छ, त्यस्तो खालको बन्दुकको जमाना। बन्दुक यहाँ छ, बन्दुक भाइ, बन्दुक, बन्दुक चाहिँ मेन हेर्नुपर्छ। हेर्नु अङ्ग्रेजको जमानामा कस्तो खालको बन्दुक थियो, जमानामा बनाएको हो नि त होइन। त्यसै यार विश्वलाई जित्ने आँट राख्छ अङ्ग्रेजले।
कार 98 को भाइ भन्छ।
पब्जीमा खेल्ने कार 98 जस्तै छ होइन। सो जमानामा बनाएको यो I I I I पनि जमानामा युज गर्ने यही हो कि हो, रोमन अङ्क।
रोमन।
त्यही भएर जमानामा बनेको यो घडी, उनीहरूको घडी दामी छ त यार। तोप त यहाँ पनि रहेछ नि, जमानामा फाइट खेल्ने बेला हेर्न सक्नुहुन्छ यस्तो तोपहरू। तोपहरू आमामा, यो तोप हो, यसमा चाहिँ बारुद भरेर होइन हान्ने तोप। वा दामी छ त म्युजियम यार, अनबिलिएबल। यो पनि तोप, फाइट खेल्ने यो तोप त फलामको रहेछ, यति भारी छ त यार, कसरी बनायो होला जमानामा यस्तो। आमामा, क्यानन हो। सो यहाँ हेर्न सक्नुहुन्छ लडाइँ खेल्ने बेला यो तरलबाजी खेल्ने बेला छेक्ने होइन। अनि यता तरवाल हेर्नुहोस् है, धनुष, धनुष जमानाको धनुष, ए धनुष है।
सेफ्टीको
सो यहाँ चाहिँ मैले तपाईँहरूलाई जे जे देख्छु त्यति त्यति देखाइरहेको छु। यी भाला हेर्नुहोस् न, तिखो तिखो कस्तो तरिकाले बनाएको छ। यही भालाले हो जितेको मान्छे। अङ्ग्रेजले लाउने टोपी, यो त पुरानो त्यो इङ्ग्लिस फिल्महरू पनि देखेर हुन्छ यस्तो टोपी लगाएको त। सो हेर्न सक्नुहुन्छ, मैले चाहिँ आज रियलमा देखेँ। सो उनीहरूले लाउने वर्दी हेर्न सक्नुहुन्छ, यो कस्तो खालको कपडा हो जमानामा, दामी छ त। सुट सुट पुरानो जमानामा लडाकुहरूले लाउने सुट हो। सो यता के छ, यता के छैन। यहाँ पिस्तोलहरू, पिस्तोलहरू, टोपीहरू होइन। यो के हो, ढुङ्गा हो कि ग्रेनेड हो? लडाइँ खेल्ने बेला लाउने ऊहरू, तरलहरू यताउता सबै छ। के सरले पुरै फोटो खिच्दै, स्माइल प्लिज। गनहरू, यो के हो, गन हो कि चाकु हो?
यस्तो गन छ न, त्यो निकाल्ने
चक्कु हो नि त्यो यसरी सोध्छ निकाल्ने।
यो चाकु पो हो।
खालको
अँ माथि पनि छ अरे हल्का। सो हाम्रो तलको फ्लोरमा चाहिँ घुमिसक्यो नि, माथिको फ्लोरमा पनि छ अरे हल्का। हेर्न जाँदैछौँ हामी। यो पुरानो जमानाको घर हेर्न सक्नुहुन्छ। यो घर भनेको यस्तो घरको भर्याङ भनेको तपाईँहरूले नेपालमा मात्रै भेट्नुहुन्छ, तर यहाँ मलेसियामा पनि छ कि म्युजियममा। तर यहाँ भनेको तपाईँको खास गरी पुरानो यहाँ मलेसियनको मान्छेहरूको रहन सहन होइन, सब देखाएर चाहिँ फ्रेमभित्र मलेसियाको मान्छेहरूको रहन सहन देखाएर छ। सो यहाँ भनेको तपाईँहरूको के छ, डुङ्गाहरू, डुङ्गाहरू पुरानो जमानामा चढ्ने। ओहो, पुरानो जीवनशैलीहरूको फोटो चित्रकलाहरू है आकृतिहरू। अनि यो सेना बलभद्र कुँवर जस्तै छ त। अनि सेनाले चलाउने तोप बारुदहरू हेर्न सक्नु डल्लो डल्लो। ओहो, भयङ्कर पो छ त। सो यहाँको मलाकाको राजा जमानाको है के छ यहाँ, यहाँको जीवनशैली भनौँ जमानामा होइन, सिकार गर्ने कुकुरहरू, सिकारीहरू, बब्बाल बब्बाल छ त। ओहो, म्युजियम त डेन्जर छ। जस पैसा तिरेको खेर लागेन, 20 रिङ्गेट तिरेको होइन। सो दामी रहेछ। यहाँ हेर्न सक्नुहुन्छ पुरानो घरहरू है, घरहरू। अनि यहाँ यिनीहरू भेट्दैछ, यताको टिम र यताको टिम। जमानामा त्यही त हो नि, जसको शक्ति उसैको भक्ति जमानामा होइन। यता पनि रहेछ त योहरू खिचेको हामीले, योहरू खिचेको अघि नै।
फोटो त खिचेर
अनि यहाँ त्यो बुद्धिस्टहरू पनि थियो कि जमानामा हेर, जापानिजहरू होइन।
जापानिजहरू छ नि त्यो कुङफु मास्टर।
अनि यता फेरि माफ मागिरहेछ कुङफु मास्टर जापानिज, जापानिजले पनि राज गरेर रहेछ नि त यहाँ होइन। यहाँ ए लडिरहेको देखाएको छ हेर्नु।
पुरै चक्कु हानेर रगत निकालेको। आमामा, म्युजियम त बब्बाल छ है, दामी म्युजियमको पुरानो यादगारहरू सबै। हाम्रो नेपालमा भएको अब जमानाको यादगारहरू पनि साला चोरहरूले बेचेर खाइसक्छ, के गर्ने, यस्तै छ।
कहाँ
माथि छ, माथि अरे। सो यहाँबाट
हामी त्यही अघि निस्क्यो त हाम्रो।
यहाँ चाहिँ मलेसियाको जीवनशैलीहरू पुरानोदेखि होइन नयाँसम्म चेन्ज हुँदै हुँदै कसरी आयो, 1917देखि होइन 85 90 जीवनशैलीहरू चेन्ज हुँदै हुँदै आएको त्योहरू चाहिँ यो सिसाको फ्रेम बनाएर होइन यसपछि यो, यसपछि यो, यसपछि यो भनेर चाहिँ देखाएको रहेछ कि। यहाँ के छ? ए, अङ्ग्रेजले जमानामा चाहिँ यसमा चाहिँ धनहरू लुकाएर राख्ने अनि लगेर जाने सेनापति। यो सेनापतिको नाम एरा ब्ल्यान्ड। प्रतिलिपि, जमानाको प्रतिलिपि ढुङ्गामा पुरै लेखेर राखेको छ है। म्युजियम चाहिँ दामी छ। यो ब्रिटिसले लेखेको लेखहरू अनि यहाँ ब्रिटिस आर्मी हेर्न सक्नुहुन्छ। सो यता के छ? तरवार, उताबाट चाहिँ जानुपर्ने चाहिँ तरवार पनि छ। ब्रिटिस आर्मीहरूले चलाउने तरवारहरू, गन बारुदहरू सब, पिस्टुल हेर्न सक्नुहुन्छ। अनि यो के हो थाहा छैन, पुरै जमानामा यसरी चाहिँ फाइट पर्थ्यो, लडाइँ पर्थ्यो भन्ने देखाइरहेको छ होइन। अनि सम्पत्ति धनहरू चोरेर राख्ने, लुटेर होइन जम्मा गर्ने अथवा आफ्नै धनहरू जम्मा गर्ने बाक्स होइन। पैसा पनि देखाइरहेको छ त्यहाँ, पैसा यहाँ चल्ने पैसाहरू, तामाको पैसा, यताउता पैसा। ओहो, यहाँ चाहिँ लडाइँको लागि रेडी छ त। यो चाहिँ हतियार बनाउने सामान हेर्न सक्नुहुन्छ। वा, यस्तो यस्तो चिजहरू रहेछ कि म्युजियममा होइन, अचम्म लाग्ने क्या। अनि मलेसियाको यो कति सेन्स कतिको चाहिँ जीवनशैली थाहा छैन। यहाँ कहाँ लेखा, ए 1740को जीवनशैली जस्तो थियो यहाँको पुरै हिस्ट्री नै छ, सेनापतिहरू होइन। वा, यस्तो म्युजियम त मैले कहिले भिजिट गरेको छैन। अनि बाक्स यहाँ पनि छ, बाक्स। यो ढुङ्गा के हो, घन्टा। अनि यो चाहिँ हेर्नु सेन्स कतिको, यो 9330को चाहिँ गाउँ चाहिँ यस्तो छ। सेनापतिहरू त्यहाँ हेर्न सक्नुहुन्छ, घन्टा त्यहाँ छ। म्युजियम चाहिँ भयङ्कर छ कि। कहाँ रहेछ चप्पल खोलेर जानुपर्ने?
कहाँ यता त हामी गइसक्यो, यता हो कि कहाँ लेखेर?
यता गइरहेको छ नि मान्छेहरू होइन,
त्यो म्युजियम तेह्र।
यहाँ चाहिँ जुत्ता खोलेर जानुपर्ने रे। अब यहाँ पनि गएर देखाइदिन्छु म तपाईँहरूलाई। सलामत दाताङ welcome लेखिरहेको छ है। ढोकाको यो तान्ने पनि हेर्नु न, चाकुको छ। ओहो, यहाँ त दामी रहेछ त फेरि।
यहाँ फोटो खिचौँ न।
म एकछिन यो सर एरिया देखाइदिन्छु ल मेरो दर्शकहरूलाई। सो सुरुवातमै तपाईँहरूले हेरिसक्नुभयो त्यो स्ट्याचु होइन। सो जमानामा पढ्ने किताबहरू छ यहाँ। अनि यो हेर्नु लेखेको छ, अब त्यति पढ्न आउँदैन, अब अनपढ गवारलाई के पढ्न आउँछ है। यहाँ चाहिँ लाइब्रेरी रहेछ यहाँ खास यतापट्टि चाहिँ। त्यो सुरुमै इन्ट्री हुने बेला त्यो लेखिरहेको शालिग थियो नि त, त्यही भएर यो चाहिँ खास लाइब्रेरी रहेछ, जमानामा बनाएको लाइब्रेरीहरू, लिखितहरू होइन, लिपिहरू जमानाका। वा, सबै जमानाको लिपिहरू के त्यो रहेछ। सो लिपिहरू चाहिँ देखाइदिइहाल्यो झसुस, त्यसको बारेमा मलाई खासै थाहा छैन। म्युजियमै लेखाएको छ लेख्नु चाहिँ। यता के छ? सङ्गीत जमानामा यो मङ्की किङ हो यो जमानामा बजाउने सङ्गीत यो के हो? यो चाहिँ अङ्ग्रेजीले बजाउने होइन, के भन्छ त्यसलाई, पियानो त्यो के भन्छ यार, बिर्सेँ नाम खासै थाहा भएन साथीहरू है। ए जमानामा ढङ ढङ, यो चाहिँ मैले बाहुबली फिल्ममा हेरेको थिएँ। सो यहाँ चाहिँ यस्तै नै रहेछ खासमा, यो चाहिँ ऊ रहेछ library. So right guys, finally हामीले चाहिँ यो स्टेडियम पुरै भिजिट गरिसक्यो। मैले सब देखाइदिइसकेँ तपाईँहरूलाई। भर्खर इन्ट्री भएको थियो यो स्टेडियममा। स्टेडियम घुम्दा घुम्दै आधी घन्टा बितिसक्यो, एक घन्टा बितिसक्यो है स्टेडियम घुमेरै। अझ बाँकी घुम्ने ठाउँ छँदैछ। अब हामी कहाँ जाँदैछौँ भाइ? हामी कहाँ जाँदैछौँ अब?
यसो इन्फर्मेसन दिइदिनु त।
हामी मेलका।
होइन, मेलका त यो सबै मेलका भइहाल्यो। मेन अहिले चाहिँ कहाँ जाँदैछ घुम्न भने?
राजा बस्ने घर।
सो गाई ए हो र।
यो अहिले तल हेरेको सेनाको घर।
सो गाई हामी चाहिँ राजा बस्ने घर हेर्न जाँदैछौँ अहिले चाहिँ। सो हाम्रो चाहिँ सरजी ओ विजय सर थाहा छ तपाईँलाई?
हिँड्ने हो, पुगिहालिन्छ।
ए हिँड्ने हो, पुलिस चौकी रहेछ बलै पुलिस। ओ हामी त डाँडामा पो आएछ त है, तल त गएर पो देखिने त। त्यो इन्ट्रीमा हेर्न सक्नुहुन्छ यहाँ राजाको शालिग।
राजा बस्ने हो कि यो टावर हो?
इन्ट्रीमा यस्तो छ टावर हो, राजा बस्ने होइन र? भाइलाई त्यही भन्दैछ। पुरानो घर, यो घर चाहिँ कति सालको होला भाइ?
कति 1614 लेखेको थियो अघि।
गाइड गर्ने भाइ वहीँ हुनुहुन्छ, आफैलाई थाहा छैन। जस हामीलाई भन्दा थाहा छ नि त तपाईँलाई।
आइसकेर
यसो भनिदिनु न यो अडियन्सलाई, यो घर चाहिँ कति सालको हो यताउता भनेर।
यहाँ चाहिँ 1614 लेखेको थियो।
1614 सालको घर, त्यो त फलामकै उ छ कि हो,
त्यही त फलामकै बनाएको छ।
फलामकै घर छ है।
कति फलाम निकालेको।
सोलका हेर्न सक्नुहुन्छ यो चाहिँ 1600 कतिमा भनेको थियो, फेरि बिर्स्यो, लेख्यो होला नि त। इस्टाब्लिस 1650 DEN जुलाई 1650मा चाहिँ इस्टाब्लिस भएको रहेछ साथीहरू यो घर। यो घरको भित्ताको चौडाइ हेर्न सक्नुहुन्छ है। वा हेर्नु, यत्रो जति तोप हान्यो नि नफुट्ने। यो इँटा जस्तो पनि छ। यो जमानामा के गरेर बनाएको होला यो घर है? विजय, 1650मा बनेको घर रहेछ होइन। भित्ताको चौडाइ हेर्नु न पहिला, भित्ताको चौडाइ। अनि यो के हो यो चिज चाहिँ मैले बुझ्न नसकेको।
लोहा हो, लोहा हो।
हजुर, अनि फलामकै बनाएको थियो यत्रो घर? आमामा,
हेर्नु न जङ लागेको, तर त्यो ऊ पनि छैन, कस्तो खालको हो?
यो माटो जस्तो पनि छैन, ढुङ्गा जस्तो पनि छैन, हेर्नु न
खै के हो यो?
फलाम जस्तो छ है, जङ जङ लागेको जस्तो छ। बुझ्न नसकेको कुरो मैले चाहिँ होइन, यो चाहिँ कुन मेटेरियलले बनाएको घर होला त जमानामा, त्यही अचम्मको छ। सो यही हेर्न चाहिँ यहाँ मेन स्पेसल राजाको घर जमानामा होइन त, डेन्जर छैन त? यो चाहिँ हो कि स्पेसल, यो यस्तो चिजहरू बचाएर राख्नुपर्छ नि यार, होइन?
आफ्नो देशको।
सो 1916मा मलाई अचम्म लागेको कुरो के हो भनेपछि होइन विजय, मलाई अचम्म लागेको कुरो चाहिँ यो ढोका हेर्नु, ढोका कत्रो मान्छे थियो होला भाइ जमानामा, कत्रो मान्छे थियो होला यत्रो ढोका बनाएको ढोका, आमामा। अनि झ्यालहरू, अनि यो भित्ताको वाल हेर्न कति बाक्लो छ है, यत्रो छ मासला।
अनि यो माटो पनि के खालको माटो हो यो?
माटो हो कि यो मेटेरियल बुझ्न सकेन क्या मैले, मेन कुरो। आउनु हेर्न, यो मेटेरियल यो फलाम हो कि माटो हो कि ढुङ्गा हो कि होइन,
अनि त्यही अति अचम्म। ढुङ्गा पनि जस्तो बलियो छ हौ यो त।
धेरै बलियो छ नि, सिमेन्टी भन्दा नि बलियो छ नि साला। ओ यो हेर्न सक्नुहुन्छ मलेसियाको फर्स्ट ट्रेन हेर्न सक्नुहुन्छ कस्तो छ। यसको चाहिँ डेथ भएर यसलाई चाहिँ होइन ट्र्याक भनेर सानो उ गरेर राखेको छ। सो यहाँ हेर्न सक्नुहुन्छ मलेसियाको फर्स्ट प्लेन, ओहो प्लेन FM 1064 नम्बरको प्लेन रहेछ। सो यहाँको सबसे ओल्डेस्ट फर्स्ट भनौँ मलेसियाको फर्स्ट एरोप्लेन अनि मलेसियाको फर्स्ट ट्रेन दुई डिब्बीवाला रहेछ, हेर्न सक्नुहुन्छ, दामी छ है। सो त्यहाँ चाहिँ छ मलेसियाको फर्स्ट त्यो दमकल होला सायद, फर्स्ट दमकल यहाँ मलेसियाको, यो मलाकाको हो कि मलेसियाको हो थाहा छैन। सो त्यो चाहिँ मिल्दैन होला, मान्छे चढेको छैन के रेलमा चढ्ने। सो यो पनि मलाकाको one of the best place हो होइन। यो चाहिँ पुरानो ट्रेन र पुरानो प्लेन हेर्ने चाहिँ ठाउँ यहाँ छ। मेन चिज चाहिँ यो हो कि यो चाहिँ खासमा चाहिँ यहाँ मुस्लिम कन्ट्री हो नि त, तर यहाँ यत्रो चर्च चाहिँ कसरी भयो भनेपछि जमानामा यहाँ चाहिँ ब्रिटिसहरू आएर होइन,
यो पोर्चुगिजले बनाएको छ त।
पोर्चुगिज जमानामा पोर्चुगिजहरू चाहिँ यहाँ राज गर्थ्यो कि, त्यो बेला बनाएको चर्च। वा अलि अगाडि जाउँ त। यो चर्च चाहिँ इस्टाब्लिस भएको 1753, जब यहाँ चाहिँ पोर्चुगिजले राज गरेको थियो त्यति बेला चाहिँ इस्टाब्लिस भएको रहेछ। अनि त्यति बेला बनाएको चर्च अहिले पनि संरक्षण गरेर राखिरहेको छ। सो अहिले चाहिँ यहाँ ब्युटिफुल प्लेस बनाएर राखिरहेको छ, हेर्न सक्नुहुन्छ। अब यही छ यहाँ यस्तै। So next place. Well guys, यहाँबाट चाहिँ भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ मलाकाको होइन रिभर सिटी, रिभर सिटी भनेर चिनिन्छ। यहाँ चाहिँ अब यहाँ यो सिटी भिजिट गर्नको लागि चाहिँ तपाईँहरूले होइन यो बोटमा चाहिँ चढेर चाहिँ है यो रिभर सिटी पुरै घुम्न सक्नुहुन्छ। यो चाहिँ एउटा मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, यो चाहिँ एउटा जर्मन हो कि कुन देशमा छ कि एउटा यस्तै देश छ कि रिभरमै बनेको यताउता घरहरू होइन, रिभरमै बनेको सिटी देशै छ नि त, एउटा जर्मन हो कि कुन चाहिँ हो, त्यस्तै फिल हुन्छ कि यहाँ मलाकामा होइन। यो रिभर भयो तल, यो रिभर घुम्नको लागि चाहिँ तपाईँहरूले यो बोट चाहिँ चढेर चाहिँ घुम्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी हेर्दैछौँ बोट छ कि छैन। अहिले 5 बज्न थालिसक्यो। सो 5 बजीसम्म मात्र अरे बोट चढ्ने। हामी चाहिँ हल्का ढिलो भयो कि टिकट काट्न त गएको छ, तर टिकट पाउला नपाउला थाहा छैन। सो हेर्नुभयो यो ठाउँको एरिया। टिकट फुल भइसक्यो ल, लास्ट 5 बजीसम्म मात्रै रहेछ कि यहाँ टिकट चढ्ने होइन। के गर्ने यार, ब्याड लक, ब्याड लकै भनौँ साथीहरू है। सो मलाई भिजिट मलाका 2024 5 लागिसक्यो, 4 आइसकिरहेको छ अझै। त्यो त चेन्ज गर्नुपर्ने नि होइन भाइ। सो रिभर सिटी मलाका होइन, हेर्न सक्नुहुन्छ यहाँको भ्यू। जति सक्छु मैले चाहिँ त्यति नै देखाइसकेँ होइन। सो गाइज, हामीले चाहिँ अब मलाका लगभग लगभग घुमिसक्यो। अब चाहिँ हामी जाँदैछौँ गेन्टिङ हाइल्यान्ड। अब एकैचोटि गेन्टिङ गएर गेन्टिङ हाइल्यान्डको बारेमा भिडियो बनाउँछु। त्यति दिनसम्मको लागि हस्त नमस्ते।